हेलो, गुड मर्निङ सबैजनालाई। Welcome and welcome back to my new video. फेरि पनि निकाल्नु छिटो।
यहाँ गेटबाट चाहिँ फेरि तिमीले आफ्नो परिचय यता तान्नु पनि होइन फेरि।
हामी चाहिँ यता जानु लागेको अब बजारतिर एकछिन। यता उसको ड्रेसअप हेरिहाल्नु, यहाँ चप्पल हेर्नु, स्माइल लेखेको चप्पलले दमक पिट्छ। अब एकछिन हामी निस्किएको बाहिर। अब झन्डै लड्यो हौ। लु जाउँ त। पर्स त बोकेँ नि होइन मैले, पर्स छैन भने त जिन्दगी छैन नि मेरो।
डलर त थुप्रै दिएको त्यसले।
कम्ती दिएको होइन,
कहाँ लाग्यो?
सपिङ गरेर सक्दिनँ अहिले मैले।
आज दिनभरि सपिङ गर्दा पनि नसक्ने डलर।
खतरा छ खतरा, के गर्नु, आफ्नो बुढा नै करोडपति के हो अरबपति भएपछि के गर्नु। फेरि हिँडेको अब एकछिन चोक दमकमा मेरो काम छ, अनि त्यहाँ मेरो आज काम भयो भने टाइम लाग्छ एकछिन, अनि भरे मलाई फेरि लिन आउनु ल। दमकको बाटो चाहिँ जे होस् फराकिलो नै छ बाइक भित्रभित्रको चाहिँ, हाइवे चाहिँ खतम छ, के गर्नु नेपालको जिन्दगानीमा। हामी चाहिँ फेरि यहाँ सब्जी बजार आइपुग्यौँ। कस्तो अँध्यारो आएको यो सब्जी बजारमा त। अर्कै खालको रहेछ। दिदी इस्कुस कसरी हो? 40?
60।
आमामा महँगो पो रहेछ त इस्कुस त अहिले त। अहिले छिप्पेको हेर्नु त। इस्कुस कसरी हो दिदी? यो फेरि कलिलो रहेछ हौ, कालिलो रहेछ यहाँ त फेरि। 40ले हेरे यो चाहिँ।
कलिलो छ त्यही भएर।
यो हरियो चाहिँ कसरी हो यो इस्कुस? ए हरियो चाहिँ 50 रे।
कलिलो छ नि त यिनीहरू, छिपेको।
त्यो त साह्रै कलिलो अलि मात्रै रहेछ त। काँक्रा त सानो सानो छैन त हौ यहाँ त। अनि छैन हौ त्यहाँ पनि राम्रो त छैन राम्रो। कहाँ यता ऊ परको लाइनमा जानुपर्छ त, यता हौ ऊ पर प्याज।
यो चाहिँ हामी इस्कुस किनेर पनि फेरि अनि प्याज हेर्नुपर्ने थियो, अनि त्यतातिर लाग्दै थियौँ हामी इस्कुस प्याज किनेर चाहिँ घर पनि यहाँनिर फर्किसक्यौँ।
घर गएको फेरि हामी एकछिन सब्जी किनेर अब भरे फेरि आउनु पर्दैछ मेरो काम। भरे फेरि सानो काम छ नि त हौ। आज चाहिँ घरमा हामी मोमो खाने, त्यही भएर हामीले इस्कुस र प्याज किनेर लगेको। हामी इस्कुस अनि प्याज अनि पनिरको चाहिँ भेज मोमो खानु लागेको, किनभने चाहिँ हामी भेज हो नि त, भेजिटेरियन, त्यो कारण मोमो बनाउने भनेर हिजोदेखि सोचेको। खास चाहिँ नानीलाई खानु मन लाग्यो अरे, अनि बनाइदिनु पर्यो। अब उसलाई बनाइदिँदा हामी सबैले खाने, त्यही भएर यी अहिले हामी अघि बजार गएर लिएर आएको। अब पनिर चाहिँ ल्याएको छैन, एकछिनमा ल्याउने। अनि मैदा पनि ल्याएको छैन हौ, आटा खाने कि मैदा खाने थाहा छैन, अहिले लिएर आउँछु। आमाको फुलहरू चाहिँ यी बर्खामा यो समरमा हुने क्या फुलहरू यस्तै मात्रै छ अहिले चाहिँ। यो त अस्ति मैले ल्याइदिएको भइहाल्यो, यी यस्तै छ। आज चाहिँ तर घाम लागेको छैन हौ, धुम्म भइरहेछ, हावा पनि चलिरहेछ, मस्तको दिन भइरहेछ मस्त। अन्त मम्मी र पापा चाहिँ ब्याङ्क जानुभएको छ। अब हामी दुईजना बुढाबुढी मिलेर चाहिँ यो तास्दै गर्छौँ, अरू चाहिँ भरे अब आएको छैन। अब गरेर फेरि मेरो एकछिन चोक जाने काम छ, भरे गएर आउँदाखेरि चाहिँ म अरू सामान पनि लिएर आउँछु। अब let start र काम गर्नु।
अब सुरु गरौँ।
तपाईँ के काम गर्ने? तपाईँ इस्कुस तास्ने कि प्याज तास्ने? लु भन्नु।
सबै अलराउन्डर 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 अलराउन्डर।
यसमा यो पानी थाप्नु न, यो इस्कुस त्यहाँ गर्नुपर्छ क्या, नत्र हातभरि लाग्छ। ओके, हामी चाहिँ इस्कुस तासेर प्याज तासेर रेडी गऱ्यौँ। अब यसलाई किमा बनाउन आँटेको यो हाते मेसिनमा। उसले चाहिँ यो गर्छ, म चाहिँ यो कट गर्दै रेडी गरिदिन्छु। अब ट्यान कस्तो एन्टी लाइट कालो कालो आयो ल।
गाइजहरू कमेन्ट गर्नु यो खाले मेसिन को कोसँग
छ सबको घरमा हुन्छ नि अहिलेको जमानामा यो खालको, नभए त हातले काटेर साध्यै हुँदैन। भयो रेडी। भाँडामा खोइ, भाँडा माथि राख्नु न, त्यहाँ कहाँ अप्ठ्यारो हुन्छ, माथि राख्नु।
सधैँ के अप्ठ्यारो छ हौ यो मेसिन।
अनि यहाँनिर चाहिँ हामी यसरी दुईजना गफ गर्दै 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 अनि किमाहरू यसरी रेडी गर्दै म चाहिँ काटेर दिँदै थिएँ, उहाँले चाहिँ मेसिनमा तान्दै हुनुहुन्थ्यो बुढोले चाहिँ। अनि दुईजना मिलिजुली यसरी किमा रेडी गर्दै थियौँ, किनभने यो छिटो छिटो बनाइसकेर पनि मेरो चोकमा फेरि जानुपर्ने काम थियो नि त त्यो दिन चाहिँ। अनि हतार हतार अब किमा दुईजना मिलेर बनाउँदा छिटो हुन्छ, रेडी बनाइसकेर चाहिँ म चाहिँ चोकमा जानुपर्ने काम थियो। यहाँदेखि बाँकी काम जस्तै आँटा गुन्ने अनि पनिरहरू ल्याएर ग्रेट गरेर यसमा मिक्स गर्नुपर्ने थियो। सबै रेडी चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ। अनि भरे म आएपछि चाहिँ अनि हामी यसरी दुईजना मिलेर चाहिँ मोमो बनाउने भन्दै सल्लाह गर्दै थियौँ। अनि यसरी गफ गर्दै गर्दै के के बात गर्दै हामी हाँस्दै थियौँ नि त। त्यही भिडियो क्लिप हो यो चाहिँ। मैले यसको भोइस चाहिँ अनि म्युट गरेर भोइस ओभर गर्दैछु।
काट्नु त तपाईँ कटिङ कतिको उयो रहेछ देखाइदिनु त, स्किल, कटिङ स्किल।
किन यति साह्रो चाम्दो छ यो? छिपेर हो कि छिपेर कि यो
यसको छिपेको छ नि त त्यो भित्र, त त्यसले त अप्ठ्यारो हुन्छ।
के आउनु भएको साथीहरू भनेर
मा चाहिँ यस्तो भइरहेछ। यो चाहिँ अघिको इस्कुस, प्याज अनि पनिर पनि हालेको छ यहाँनिर ग्रेट गरेर, अनि घिउ हालेको छ यसमा। घिउ हालेर अब मुल्नु पर्ने छ नि त। अनि यता चाहिँ हाम्रो पानी तात्दैछ। अब हामी एकछिनमा यसलाई बनाउँछौँ। हाम्रो आमा चाहिँ यहाँनिर TikTok king queen, TikTok queen. आमा, म यहाँ आँप थोरै ल्याएको छैन हाम्रो पापाले। यो आँप चाहिँ काठमाडौँ जानुलाई रेडी भएको है। मम्मी यसमै लाने? How fast? ठ्याक्कै 50 रुपियाँ पर्दो रहेछ।
दिएन होला नि,
अनि सोध्नु भएन तपाईँले कति पर्छ भनेर? अचम्मकै कुरा नगर्नु है।
लेखेको त्यति नै छ के
अघि अलिकति हालेको छ है, त्यो त धेरै हुन्छ, अलिकति कम्ती। अँ त्यति त हाल्नु न, भयो। नुन हालेको?
छैन
यहाँ नुनलाई रेडी गर्नु पर्यो। हामी चाहिँ यो पिङ्क साल्ट खान्छौँ नि त अहिले, सिधा नुन।
के यहाँ
अलि धेरै चर्को भयो भने त फेरि आमाहरूले खानु हुँदैन नि, टेस्ट गर्नुपर्छ है, लागेन भने मात्रै। मोल्नु त यो चाहिँ हेल्थको लागि अलिक राम्रो हुन्छ अरे नि त, त्यही भएर यो खानुहुन्छ।
अब खै भित्र एकछिन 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 टाइम भित्र सबैतिर पुगेको छ।
अब चाहिँ घिउ नुन लाएर ट्याक्कसँगले रेडी भएको छ।
आएर चाहिँ मोमो अति मिठो हुन्छ।
अब हामी बनाउन लागेको है त। आँटा चाहिँ यहाँ गुनेर रेडी छ, तर आज आँटा चाहिँ खत्रै गुन्नु भएको जस्तो लाग्यो। हेरौँ अब बनाउँदाखेरि थाहा हुन्छ।
यो त आधी त फ्रिजमा राख्नुपर्छ। अघिको कपडा बाहिर पुरा त्यसले हात पुस्ने होइन, त्यो त फिल्टर छोप्ने हो। हात पुस्ने माथि पापाले सुकाउनु भएको छ अरे हौ। यो चाहिँ हेर्नु, यो चाहिँ यहाँ जाने, अर्कोले पुस्नु न हात। उ यहाँ थियो त रातो। ए दुइटै सबै पुर्याउनु भएछ पापाले माथि। यहाँ एउटा छैन, सुकाउनु लानुभएको रहेछ माथि छतमा।
अब यहाँनिर चाहिँ म चाहिँ अब आँटालाई अब यसरी सानो सानो गोलो बनाएर चाहिँ अब बेल्ने बेला भएको थियो। मेरो चाहिँ बेल्नेको डिपार्ट थियो, किनभने म बेल्न अलि छिटो बेल्छु अनि बनाउन चाहिँ मेरो हस्बेन्डले छिटो बनाउनुहुन्छ नि त, त्यही भएर म चाहिँ यो सुरु गरेँ। अब यो यसरी गरेर म छिटो छिटो बेल्छु अनि मेरो बुढोले चाहिँ बनाउनुहुन्छ। यसरी हामी मिलिमिली यो दिन चाहिँ मोमो बनाएको। अनि हेर्नु न म यहाँनिर यस्तो खतरा गरेर बेल्छु, त्यस्तो खतरा त बेल्नु आउँदैन, तैपनि मेरो बुढोभन्दा चाहिँ म अलिकति छिटो बेल्छु नि त, त्यही भएर म चाहिँ बेल्नेमा सधैँ बस्छु, उहाँले चाहिँ बनाउनुहुन्छ, मभन्दा राम्रो बनाउनुहुन्छ नि त, त्यही भएर उहाँलाई नै बनाउने चाहिँ म जिम्मा दिन्छु। अनि म पनि हल्का बनाउँछु, तर उहाँले चाहिँ मभन्दा अलिक राम्रो बनाउनुहुन्छ, उहाँलाई बेल्नु आउँदैन, त्यही भएर हामी चाहिँ यसरी मिलेर चाहिँ एक दुस्रामा चाहिँ मिलेर बनाउँछौँ मोमो। अनि मोमो चाहिँ यसरी हामीले बनाउनु सुरु गरेको। अब मैले बेलेँ, अब उहाँले चाहिँ बनाउनुहुन्छ है त।
हाम्रो मोमो ऱ्यापर चाहिँ यहाँ हुनुहुन्छ, मोमो दामी ऱ्याप गर्नुहुन्छ नि त, त्यही भएर उहाँलाई नै हामी जिम्मा दिन्छौँ। वाउ, ठक फर्स्ट मोमो है यो चाहिँ।
राम्रो त बनाउँदिनँ तर छिटो चाहिँ बनाउन सक्छु म।
मभन्दा चाहिँ दामी बनाउनुहुन्छ, मलाई पनि आउँदैन नि त त्यस्तो दामी बनाउनु, काम चलाउ खानु चाहिँ हुन्छ। सानो छैन किमा पनि, बाफ्रे खाने मान्छे चाहिँ 4-5 जना मात्रै छौँ। मोमोको क्वान्टिटी चाहिँ यस्तो छ किमाको।
किमा त अब
अब म चाहिँ बेलेको बेले गर्छु, उहाँले चाहिँ बनाएको बनाइ गर्नुहुन्छ। भरे पाकेपछि हेरौँला त है त।
देखेको हुँदैन मान्छेले भयो त म
आथा एक सिट बनाइ पनि सक्यौँ है हामीले बसाइसक्यौँ। यतापट्टि चाहिँ मैले टमाटर पकाउँदैछु, यहाँ चाहिँ बसाएको ए बन्दैछ फिर्से। छिटो बनाउँछ जे होस् उहाँले बनाइसिन्छ मोमो चाहिँ एकदम फास्ट।
यहाँ चाहिँ यति मोमो पनि पकाइसक्यौँ, यति धेरै भयो यहाँ थियो। अनि यहाँ राइस कुकरमा पनि पाकिसकेको थियो, अनि सिटमा पनि थियो। अनि यो त्यतिखेर चाहिँ यस्तो खतरा पानी पऱ्यो कि आम्मामामामामा, त्यो पानीको धेरै आवाज आएर मैले यहाँ भोइस ओभर गरेको। यस्तो खतरा पानी पऱ्यो, नानीले कान थुनिरहेको थियो, यस्तो ठुलो पानी पऱ्यो क्या। अनि मोमो खानु पनि मजा आयो त्यो दिन चाहिँ।
हाम्रो मोमो पनि पाकिसक्यो, ए खानु सुरु गरेको स्टार्ट। कस्तो भएको रहेछ मोमो, मिठो छ?
यो त
खाएकै छैन होला म।
कहीँ पाइँदैन, दामी भयो त।
मिठो भयो साँच्ची।
अर्को किन यत्रो फुच्चे मात्रै दिएको हो कि?
यो तपाईँको फुच्चे मात्रै होइन, त्यो चिसै भएको रहेछ, त्यो चिसो खाँदै पनि एकछिन चिसो छ।
होइन भयो हो।
म सारिदिन्छु त, माथि छ माथि बस्नु, म सारिदिन्छु।
कसैले दिएर काम सकिँदैन, अब खाइसक्यो भन्नु त
यो चाहिँ मेरो भएको
पोखरा।
अचार पिरो भएछ,
पिरो चर्को
ठिक ठिक हो।
चर्को बनाइ
उसको स्वरलाई देख्ने आएर
यो
बोल्नु।
आम्मामा, आज त के हो भने त कुन रेस्टुरेन्ट हो यो? स्मृति रेस्टुरेन्ट हो।
हो।
ल ल ल ल, तर जे होस् टेस्टी चाहिँ अत्याधिक टेस्टी छ।
मिठो
आज रेस्टुरेन्टमा पनि, स्मृति रेस्टुरेन्टमा पनि मामु पनि आएर चाहिँ आज दिँदो रहेछ नि त। कति प्लेट हो यो?
यो प्लेट सिलेट म जान्दिनँ, 24वटा मात्रै हो।
ल,
जम्मा एक प्लेट हौ।
म मात्रै साधु हुनाले गर्दा केही खान्न कि।
अघि आधी घटिसकेछ अनि।
यो त जतिकै भयो नि त, बफ मोमो जतिकै भयो नि यो त।
साधु घरमा कहाँ भनेको? पनिर मोमो पनिर
होइन, बफ मोमो भन्दा बफ मोमो यतिको टेस्टी हुँदैन नि, यो टेस्टी भयो नि।
भेज मोमो भए पनि मिठो छ।
होइन, सबै पुग्यो नि त।
के गर्नु, साधुको घरमा यस्तै खाने गरेको छ नि त। अब बफ जे भने पनि यही हो हाम्रो चाहिँ।
पनिर छ नि त।
मिठो छ।
साधु नभन्न भेज भन्नु न,
साधु नै हो हामी। म चाहिँ प्योर साधु हो, अब अर्को त मलाई थाहा छैन।
अरू चाहिँ अब्बा हो भन्नु।
यहाँ चाहिँ होइन नि फेरि। अब
साधुको ज्वाइँ चाहिँ भन्नु।
म त
के म त
मन बिताइ हो।
क्यामेरा यस्तो घुमाउने बित्तिकै उसको मुखै अड्किहाल्छ। कत्रो पानी परेछ आज फेरि, त्यही भएर झन् मोमो खानु मजा आइरहेछ।
अलिकति हालिदिनु।
के हालिदिनु हो?
अन्त खाँदिनँ न बटुका,
कति हालेर खाने, नलगाएर खाने त्यो
अहिले नखाने।
खानु नि त नि खाने हो।
हिँड्ने मान्छे खाने हो।
मोमो खाइसकेर नि हाम्रो अझै यति धेरै 3 सेट, अरू यहाँ पनि
यहीँ अलिकति धोका खोला थियो,
अरू उब्रेको छ।
अझै उब्रेको छ। यहाँ मोमो यो चाहिँ अब भोलि खाने फेरि।
त्यो बहिनीले लगिहाल्यो, एक पिसवाला
अङ्गीले चाहिँ फोटो खिच्दै थियो।
डल्लै उठाएर लग्यो।
फोटो खिच्दै थियो कहाँ देख्यो अरे त्यसले?
अन्त मन पराउँछ कि त्यतिकै छ नभेट्दैन।
मैले देखाउँदा
ए
अहिले एउटा एउटा टिपेर भात त एउटा एउटा टिपेर खाँदा नि। बुढाले आइरहेको रहेछ नि।
आइतबार
मोमो खाइसके पछाडिको गएको यो चाहिँ सकेको छैन अहिलेसम्म।
नानी त्यो ऊ चाहिँ त्यहीँ लगाएर है राइस कुकर पनि मक्खु मक्खु।
ढुक्कले यसपालिको छुट्टी ढुक्कले बसेन।
एक त त्यो त हो, तर एक त ढुक्क पनि भयो।
यो चाहिँ अब म फ्रिजमा लाउनु पर्यो, बाहिर राख्यो भने त यहाँ गर्मी छ नि त, गर्मीले
एउटा काम चाहिँ अब जसरी पनि छुट्टीमा अब अरू त के
बिग्रिन्छ नि त यो फेरि।
सानो वर्ष मात्रै हुन्छ कि अब आफ्नो काम चाहिँ भयो भन्ने चाहिँ
यति धेरै उब्रेको छ यस्तो।
यो यता पहिले अलिक पछाडि नै सुरुबाटै गरेको भए त अहिले ढिलो भएर त्यस्तो भयो।
अलि चिसो भएपछि लाउँछु।
त्यो नियम आइगयो नभए पहिले पनि भन्नुभयो हुन्थ्यो होला, त्यतिकै भन्नु पऱ्यो।
आधारमा आएको भए त
आज चाहिँ नेक्स्ट डे पापा र मम्मी चाहिँ राजधानी जानु आँट्नु भएको कामले। बाउको खतरै छ जुत्ता त, खेल्नु जाँदा नि यही जुत्ता लगाएको देख्छु म। हाम्रै आमैको ब्याग छैन,
हजुरको बेडरुममा छ।
बेडमा छ, देख्यौ?
हजुरको चार्जर
ए अँ, चार्ज त्यहाँनिर गरेको छ नि त, हिजो पापाले गरिदिएको थियो चार्ज। मर्निङ मर्निङ गाडी त हजुर गाडी तल आइसकेछ।
गोपाल बाई बाई, राम्रै जानुहोस् ल।
खै भन न,
सुनेन त कोपाले त,
गोपाल राम्रो जानुहोस्।
के भएर खै नमस्ते पनि भन्नु पऱ्यो अनि।
बाई बाई भन।
Thank you.
ल बाई बाई।
बाई बाई। हुन्छ है।
तिनजना लाइन लागेर यहाँ तल त गइएन
अनि गर्नु त के
भने। ल मम्मी बाई।
सुन्नु भएन।
मम्मीहरू गइस्यो राजधानी।
मम्मी चाहिँ अगाडि बस्नुपर्ने, पापा
पापालाई कम्फर्टेबल लाग्छ होला नि त,